राष्ट्रिय झण्डा नै फ्याँकियो भन्ने खबर आएको छ,
यदि त्यस्तो कसैले गरेको छ भने ती आतंककारी हुन्, देशद्रोही हुन्, त्यस्तालाई कारवाही गर्छ।
कर्मचारीमाथि कुटपिट गरिया छ।
त्यो गलत हो, त्यस्तो कुरो निन्दनीय हो। तर यसको मूल जड भनेको सिस्टम हो।
त्यति बेला मधेसमा भाँडभैलो चलिरहेको छ नि सर, मध्यरातमा मुख्यमन्त्री घोषणा गरियो, पार्टीहरूले विरोध गरिरहेको छन्, मुख्यमन्त्री कार्यालयमै तोडफोड भयो भन्ने खबर आएको छ। यसलाई कसरी हेर्नुपर्छ सरले?
यो मधेसको भाँड भैलो मात्र होइन, देशकै भाँड भैलोको पुनरावृत्ति मधेसमा पुगेको हो। यो प्रदेश भनेको, यो संहिता भनेको हात्तीको देखाउने दाँतमा सीमित भयो। न योसँग अधिकार छ, न पहिचान छ, न कुनै साधन स्रोतको उपभोग गर्ने अथोरिटी छ। यहाँ लुटको अखाडा भयो। जस्तै केन्द्रमा हामीले बाको ठाउँमा आमा ल्यायौँ, हजुरबाको ठाउँमा हजुरआमा ल्याउँदैमा देशले नयाँ निकास ल्याउन सक्दैन। यो सिस्टममै सुधार गर्नुपर्छ, यो संविधानै फाल्नुपर्छ। यो संविधान भनेको मृत भइसक्यो।
सीके राउतले जीले भन्नुभएको छ स्वायत्त, म स्वायत्त हुनुपर्छ भन्नु भएको छ उहाँले।
सीके राउत भनेको त उपेन्द्र यादव भन्दा पनि महाठग देखियो। किनभने हिजो सीके राउतले 10 लाख युवालाई रोजगारी दिन्छु, अपन मधेस अलग देशको दिव्य स्वप्न देखाउनु भयो उहाँले, देशलाई विखण्डनमा लान्छु भन्ने एउटा देशद्रोही नारा बोकेर युवाहरूलाई हौसाउनु भयो र के भन्छ अरे लास्टमा गएर केपी ओलीको टाङ मुनि छिरेर सम्झौता गर्नुभयो,
हिजो मात्रै माओवादीको युवा नेता रहबर अन्सारीले कालो मोसो दल्नुभयो होइन,
कालो मोसो दल्नुभयो, संसदमै दल्नुभयो।
उहाँकै कारण मुख्यमन्त्री ढले भन्ने कुरा आयो, मुख्यमन्त्री सरकारै गिर्यो भन्ने कुरा आएको थियो
के सीके राउतको पार्टीले मधेस सरकार चलाएको होइन? उहाँले मधेस सरकारको राष्ट्र सदन लिनु भएको होइन? केन्द्रमा मन्त्री कोही बन्ने र उहाँको किचन क्याबिनेटमा गएर सरुवा बढुवाको लागि फाइल सिफारिस हुने, उहाँले त झन् छाया सरकार चलाएर देखाइसक्नु भएको छ। मधेसमा सबै टेस्टेड भइसकेको छ। हामीले उपेन्द्र यादवलाई उल्टाइ पल्टाइ हेरिसक्यौँ, सीके राउतलाई पनि फेरबदल गरेर हेरिसक्यौँ। लोसपा जस्ता पार्टीहरू त अब हजुरबुवाको पार्टी हो, हजुरबुवाको कार्यकालको नेताहरू हुनुहुन्छ, उहाँहरूलाई खासै भन्नु केही छैन। मधेसलाई नेतृत्व गर्न अब मैले देशमा जसरी जेनजी युवा पुस्ताले नेतृत्वको लागि अघि सर्नुपर्छ, मधेसमा पनि युवा पुस्ता आउनुपर्छ भन्ने हाम्रो लाइन हो।
होइन। मधेसमा पनि अब युवा जस्तो रहबर अन्सारी हुन सक्छन्, रहबर अन्सारीहरू
होइन, व्यक्ति जो पनि हुन सक्छ, तर नियतका साथ, सफा सिस्टमका साथ आयो भने, नयाँ विकल्पका साथ आयो भने जो पनि हुन सक्छ। योभन्दा विगतको सरकारहरू पनि काठमाडौँले बनाउने, काठमाडौँले अङ्कुशन लाउने, काठमाडौँको प्रभाव धेरै देखियो। केन्द्रीय नेता, केन्द्रीय अध्यक्षहरूको जुन महत्त्वाकांक्षा थियो प्रदेशलाई स्वायत्त हुन नदिने, त्यसका मुख्य दोषी भनेको केपी ओलीदेखि लिएर देउवादेखि लिएर प्रचण्डदेखि लिएर उपेन्द्र यादवदेखि लिएर जो जो छ मठाधीशहरू, ठेकेदारहरू, आफूलाई कथित मधेसका मधेसिया भनाउँदाहरू
स्वायत्तता कुरा गरिरहनु भएको छ, त्यो भनेको के हो? छुट्टै मधेस माग्नुभएको तपाईँहरूले?
होइन। मधेस संहिता भनेको अधिकार र पहिचान सम्पन्न हुनुपर्थ्यो नि त। मधेसको निर्णय गर्नलाई मधेस प्रदेश सभाले गरेको निर्णय सर्वोपरि हुनुपर्ने हो नि त। मधेसको मुख्यमन्त्री उपेन्द्र यादव र मोहन ठाकुरले होइन, त्यहाँका संसदीय दलले, त्यहाँको संसदीय बोर्डले, त्यहाँको निर्वाचित सांसदहरूले बनाउनु पर्थ्यो। त्यो स्वायत्तताको कुरो गरे हो। हामीले संहिताको आत्मा भनेको आत्मनिर्णयको अधिकार हुन्छ, स्वायत्तता हुन्छ, त्यसमा पहिचान हुन्छ, अधिकार हुन्छ।
यत्रो जेनजी विद्रोह भयो होइन देशमा, हेर्नुहोस् उलटपुलट भयो जेनजी आन्दोलनले होइन, अझै पनि नेतामा सुध्रिने देखिया छैन केही।
यो नेताहरू गलत नियतका साथ नै राजनीतिमा अग्रसर भएका हुन्। यिनीहरू आउटडेटेड र रिजेक्टेड पुस्ता हो। जेनजी पुस्ताले विद्रोह गर्यो भ्रष्टाचार विरुद्ध। भ्रष्टाचार भनेको केन्द्र सरकारमा मात्र थियो त। यदि भ्रष्टाचार स्थानीय सरकारमा, प्रदेश सरकारमा हो भने स्थानीय र प्रदेश सरकार किन खारेज हुन सकेन? मुख्यमन्त्री यो बन्ने कि त्यो बन्नेसँग सरोकार छैन नि त। मुख्यमन्त्री जो भए पनि यो व्यवस्थामा लुट मचाइरहेका छन्। यिनीहरू लुट
त्यो तपाईँहरूमाथि आरोप लाग्छ, तपाईँहरूले प्रदेश नै खारेज गर्न चाहेको, प्रदेश नचाहेको भन्ने आरोप लाग्छ तपाईँहरूमाथि।
होइन। मैले भनेका छौँ मधेस सरकारले जनतालाई सुशासनको प्रत्याभूति दिलाउन सकेन। एउटा संहिताको जननीको रूपमा दुनियाँले मधेस प्रदेशलाई हेर्छ, तर मधेस सरकार नै काण्डै काण्डले मुछिन थाल्नु, साइकल काण्ड होस् कि बेटी बचाऊ बेटी पढाऊ काण्डदेखि तपाईँको खरिद प्रकरणहरूदेखि लिएर हरेक चिजमा कमिसन, के भन्छ योजनाहरू 20-20% कमिसनमा बेच्यो भनेर नाङ्गै ढङ्गबाट जनकपुरमा खरिद बिक्री हुन्छ। एउटा सीता माताको धरती हो, पावन भूमि हो जनकपुर। जनकपुरलाई पनि यी सरकारले, मधेस प्रदेशका नेताहरूले कलङ्कित बनाए। आज सीता माता हेर्दाखेरि उहाँहरूले पनि सराप्नुहुन्छ होला यिनीहरूलाई। ब्ल्याक एन्ड व्हाइट मेसिनबाट कलर प्रिन्टको अपेक्षा गर्न सकिँदैन। खुर्सानीको बोटमा आँप फलाउँछु भन्ने दिपस्वप्न नहेर्दा हुन्छ। अहिलेको परिस्थिति त्यही हो। हामीले युवा पुस्ता,
अब के गर्ने भन्नुहोस्, यो मधेसको समाधान के हो, के छ भन्नुहोस् त? अब मुख्यमन्त्रीको नियुक्तिमा विवाद आइरहेको छ होइन,
मैले भने त यो मधेसको समस्या मात्र होइन, यो व्यवस्थाको समस्या हो। यही व्यवस्थामा यो संविधान बनाउने, यो प्रावधान खडा गर्ने सांसदको, मैले भने यही संविधानमा हामीले धारा 76 को 2 बाट संविधानमा काठमाडौँमा पटक पटक सङ्घीय सरकार बनेको देखेनौँ।
मैले संहिता फ्याल्नु पऱ्यो भन्नु भएको।
यिनीहरूले मध्यरातमा एउटा जनताको जनादेश विपरीतको गठबन्धन गर्नुहुन्छ, काङ्ग्रेस एमाले मिलेर अप्रजातान्त्रिक अलोकतान्त्रिक ढङ्गबाट सरकार बनाउनुहुन्छ र जनतालाई, तपाईँको के भन्छ अरे युवा विद्यार्थीलाई ताकी ताकी टाउको र छातीमा गोली हान्नुहुन्छ। त्यो परिदृश्य नेपालमा अब मधेसतिर सार्न कोसिस गरिरहेको छ। अहिले धमिलो पानी अब बल्ल बल्ल सफा हुन खोज्दै थियो, फेरि एमालेको हटले गर्दाखेरि, एमालेको सनकले गर्दाखेरि, उहाँहरूको सत्ता लिप्साले गर्दाखेरि काठमाडौँको प्रहसनलाई उहाँहरूले मधेसमा पुर्याउनु भयो। उहाँहरूले फेरि पानीलाई धमिलो बनाउने, राजनीतिलाई फेरि फोहोरी खेल बनाएर धमिलो पानीमा माछा मार्ने दुष्प्रयास गर्दै हुनुहुन्छ। त्यो छुट छैन। अहिले जितेन्द्र सोनल मन्त्री मुख्यमन्त्री बन्ने कि सरोज यादव बन्नेसँग सरोकार छैन। सरोकार भनेको मधेसको श्रेष्ठता कसले देखाउन सक्छ, मधेसको पहिचान, मधेसको सम्मान कसले निर्धारण गर्न सक्छ, कुन व्यवस्था आयो भने मधेस शिक्षित र विकसित हुन सक्छ। उहाँले आफूले आफूलाई मात्र कालो मोसो दल्नु भएन, समग्र मधेस प्रदेश संसदहरूको सभालाई नै कालो मोसो दलेको इङ्गितको रूपमा, बिम्बको रूपमा उहाँले प्रयोग गर्नुभयो। उहाँले एउटा साहस देखाउनु भयो। त्यो साहसमा उहाँ टिक्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो हेर्न बाँकी छ। किनभने उहाँमाथि पनि आउने दिनमा दलीय हुइप लाग्छ। देशमा दलतन्त्र छ, नेताको शासन छ। हिजो राजाको तन्त्र, राजतन्त्रमा राजाको शासन भए जस्तै अहिले नेताको शासन छ, दलको सर्वोच्चता छ। निर्वाचित संस्थामाथि गैर निर्वाचित संस्था, पार्टीको हिप, पार्टीको हैकम चलिरहेको सन्दर्भमा उहाँ अब रहबरजीले के निर्णय लिनुहुन्छ त्यो हेर्न बाँकी छ। उहाँले
होइन, रहबर अन्सारीजीले भन्नुभएको छ अब कुकुर पाल्नुहोस्, पार्टीको सदस्य दिनुहोस् भन्नुभएको छ।
अब
मानव र कुकुरबीच खासै अन्तर देखिएन भन्दै हुन्छ उहाँ।
उहाँको मैले सबै भर्सन हेर्न त भ्याएको छैन, तर यदि उहाँ साँच्चै अब क्रान्तिकारी धारमा आउनु भएको हो भने, परिवर्तन र बदलावको दिशामा आउनु भएको हो भने सिस्टम सुधारको कुरो उहाँले गर्न सक्नुपर्छ। मधेसी जनताले विश्वास गरेको व्यक्ति, मधेसी जनताले विश्वास गरेको पात्रसँग हामीलाई सरोकार छैन। जुन व्यक्तिमाथि फेथ गर्छ, जो क्रान्तिलाई नेतृत्व गर्न सक्छ त्यो व्यक्ति हुन सक्छ। हामीले पटक पटक भन्ने गरेका छौँ, विश्व इतिहासलाई पल्टाएर हेर्नुहुन्छ भने हरेक आन्दोलनमा बलिदान गर्ने पुस्ता भनेको हामी जस्ता युवा पुस्ता हुन्छ। तर बलिदानपछि जब नयाँ व्यवस्था आउँछ, नयाँ परिस्थिति आउँछ, त्यसमा नेतृत्वको बेलामा युवालाई कटाइन्छ। परिवर्तनको व्यवस्थापक बन्ने नेतृत्वकर्ताको रूपमा युवालाई स्वीकारिँदैन। त्यसैको दुराभाव हो क्रान्तिमा गद्दारी हुने। हरेक आन्दोलनहरू एउटा पुनित उद्देश्यका साथ भएका हुन्छन्, त्यसलाई संस्थागत गर्ने बेलामा
नै जसो माओवादीको युवा नेता रहबर अन्सारीले प्रचण्डलाई नै च्यालेन्ज गरे भन्ने कुरा आयो नि त, पार्टीको हुपलाई नै मानेनन्, विद्रोह गरे भन्ने कुरा आयो।
उहाँको अझै हेर्न बाँकी छ। हामीले हिजो उहाँले भन्नुभयो मैले आफ्नो विचार बन्धक बनाएर धेरैचोटि दलीय हुइपमा मतदान गरेका छौँ। उहाँ अब अङ्गुरीमल रत्नाकारबाट वाल्मीकि बन्नुहुन्छ कि फेरि त्यही रत्नाकारको जीवनमा फर्किनुहुन्छ, त्यसको समीक्षा बिना हामीले ठोस निर्णय लिए भने, उहाँप्रति धेरै महत्त्वाकांक्षा र विश्वास गरे भने अलि हतारो होला। अब रहबर अन्सारी लगायतका एमाले, काङ्ग्रेस, माओवादीमा हुनुभएका सम्पूर्ण परिवर्तन पक्षधर, देशभक्त, न्यायप्रेमी युवाहरू अब एकाकार हुनुहोस् र मधेसदेखि लिएर देशलाई नयाँ नेतृत्व दिनुहोस्। त्यो नेतृत्व लिनलाई तपाईँ हामी अगाडि बढ्न सक्नुपर्छ। तपाईँ हामीले खुट्टा कमायो भने त्यो छुट हामीलाई छैन, हामीलाई आउने पुस्ताले ग्लानी गर्नेछ, धिक्कार्नेछ। त्यसकारण ती तमाम देशभक्त युवाहरू जो के अरे एमाले भित्र मदन भण्डारीको आदर्शमा बस्नु भएको छ, काङ्ग्रेसभित्र बीपीलाई आदर्श बनाएर बस्नु भएको छ, तर भोग्दाखेरि केपी ओलीको हैकमबाद, के भन्छ अरे देउवाको निरङ्कुशताबाट प्रताडित हुनुहुन्छ उहाँहरूले अब साझा फरममा। त्यसैले हामीले कमन जेनजेड नेपाल एउटा उद्घोष गरेका छौँ। यो सबै परिवर्तन पक्षधरहरूको एउटा साझा सङ्केन्द्रण हो। हिजो पनि मधेस गौरवमय थियो, मधेसको इतिहास स्वर्णिम अक्षरले लेखिएको थियो। यी चोर फठा लुटेरा भ्रष्ट शासक प्रशासकको दुराभावले गर्दाखेरि, उहाँहरूको अक्रमण्यता र बेइमानीले गर्दाखेरि आज मधेस जर्जर भएको छ, बदनाम भएको छ। मधेसको हरेक इन्डिकेटरहरू, चाहे स्वास्थ्यका हुन्, चाहे शिक्षाका हुन्, चाहे समग्र मानव विकास सूचकाङ्कका होस्, हरेक इन्डिकेटरमा सुगम मधेस आज दुर्गम भन्दा पनि पछाडि परेको छ, कर्णाली भन्दा पनि साक्षरतामा पछाडि परेको स्थिति छ। त्यसलाई हामीले बदल्नु छ र मधेसी फर्स्ट, मधेस फर्स्टको जुन भावना छ, मधेसको पहिचान, सम्मान र श्रेष्ठतालाई देशमा मात्र होइन दुनियाँभर स्थापित गरेर दुनियाँलाई एउटा नयाँ दिशानिर्देश दिनु छ।